हेलो दाइ नमस्कार।
नमस्कार।
दाइ, सप्तकोशीमा यो के भएको होला? सप्तकोशीमा आएन सर, बाढी आएन, यो बर्खा लाग्नु पर्ने हो कि?
के भन्नुहुन्छ यार, सिम्पल नेपालीमा बोल्नुहोस् नि, मैले बुझिनँ हजुरको बाढी र
होइन, सप्तकोशी यो 1120-25मा ल्याएको थिएँ मैले 3-4 दिन अगाडि। तपाईँले जोशी फालिदिनु अब काम छैन भने बेला।
हजुर।
अनि अहिले बाढी आउला कि भने अब अहिले चाहिँ तपाईँले कति 3-4 लाख किता भर्खर आयो क्या अरे, बाढी आउला कि भने बाढी आएन।
किन्न बित्तिकै चाहियो एउटा राम्रो,
किन्ने बित्तिकै चाहिएन। अब हजुरको कसरी हुन्छ त्यो मिलाएर गर्नु, किन्ने बित्तिकै त किन चाहियो।
होइन त्यही त कुरा गर्नुभयो, अरू के कुरा गर्नुभयो त?
होइन, अब लाग्ने हो कि 1-2 महिना भनेर सोधेको, के हो के हो कसो हो?
एक वर्षको लागि हो बाबु, यस्तो कहाँ एक दुई महिनामा तुरन्तै पाइन्छ सबै कुरा।
ए हस् त हस्।
कसलाई पैसा कमाउनु छ ल माथि आउनुहोस्, तिनीहरूले कुरा गर्नुहोस्, म उपाय दिन्छु। एक दिनमा पैसा 24 घन्टामा पैसा डबल। कसलाई चाहियो ल भन्नु, कसलाई चाहिएको छ आउनुहोस् त। 10% होइन, पैसै डबल कसलाई चाहियो?
सर नमस्कार।
नमस्कार।
हजुर, यो ग्लोबल आइएमएको सर यो 500 किता मैले किनेको थिएँ, लगभग एक वर्ष जति भयो। खासै आशा गरे जस्तो त पाइनँ त सर।
के आशा गर्नुभएको थियो ग्लोबल आइएमएबाट?
बोनसको बारेमा।
बोनस आशा मात्र गर्नुभएको थियो?
हजुर,
अच्छा ठिक छ।
5% मात्र दियो कि, जुन हामीले मार्केटमा सुने अनुसार चाहिँ पाइएन क्या।
तपाईँले के सुन्नुभएको थियो? मार्केटमा कति दिन्छ भन्ने सुन्नुभएको
हजुर, मार्केटमा भन्नाले जस्तो अब यस्तै तपाईँहरू जस्तैबाट चाहिँ राम्रो हो ग्लोबल आइएमए भन्ने चाहिँ भनिराख्नुहुन्थ्यो त, तपाईँहरू अरूले पनि भन्नुहुन्छ।
थियो? मैले बोलेको ग्लोबल आइएमए राम्रो हो?
अनि नै अरूबाट सुनेको, हजुरबाट त पहिलोचोटि सुन्दैछु, मतलब हेर्दैछु।
मबाट अहिले बोलेको छु र म ग्लोबल राम्रो छ भनेर?
नै अहिलेको कुरा एक वर्ष पहिला हो, हजुरसँग हजुरको मार्फत चाहिँ म भर्खरै
एक वर्ष अगाडि मैले बोलेको छु र ग्लोबल आइएमए राम्रो हो भनेर?
नै हजुर बोल्नु भएको छैन,
अनि
मैले अरूबाट सुनेको, अनि त्यसपछि मैले किने।
को अरूबाट नाम भन्नु पर्यो नि, को अरू, को
नाम ठ्याट्टै मिल्न अलिक गाह्रै पर्ने हो कि फेरि।
ल त्यस्तो भनेर ल अरूलाई उहाँ साथीलाई पठाउँ होइन।
हजुर, नै भन्नु न के छ त्यसको बारेमा यसो गाइडलाइन।
जसले भनेछ त्यसो त्यहाँ गएर सोध्नु नि, त्यसले बताउला यसको बारेमा होइन।
राम्रो छ, राम्रो छ। पहिला उहाँको एकदम राम्रो सुनिरहेको थिएँ कि आजभोलि छोडिदिएँ म त।
होइन सुन्नुहोस्, गएर सुन्नुहोस्, उहाँकै सुन्नुहोस्। 1000 रुपियाँ पनि लिनुहुन्छ, क्लास लिनुहोस् अनि झ्याप्पै आइहाल्छ पैसा डबल 3 दिनमा सिकाउनुहुन्छ आज
हजुर,
होइन।
म त।
जय सियाराम दिपेन सर।
जय सियाराम। हजुर
के सर, अब हजुरलाई त कोही आइपिओ सोध्छ, कोही एफपिओ परेन भने सोध्छ, हजुरलाई त हैरान पार्ने भयो सर, के हो सर यस्तो?
गाह्रो भइसक्यो यार,
कोही हिजो मलाई एफपिओ परेन भन्छ, कोही ग्लोबल आइएमई भन्छ, के हो सर यस्तो कुरो सुन्दा अचम्म लाग्न थाल्छ।
म पनि अब लाइभ बस्न छोडौँ कि भनेर सोच्न थालेँ अब।
यो भएन सर, यो मान्छे गतिलो मान्छे भएन, प्रश्नै गतिलो भएन क्या सर।
त्यही त, के भने
हस् सर, त्यही भन्ला। हस् सर, हस् हस्।
हस् हस्। साथीहरू, हामीले पोइन्ट टु the पोइन्टको गफ गऱ्यौँ भने अलिक मजा आउँछ कि यस्तो झारेपाते कुराहरू गरेर के हुनेवाला छैन है।
तपाईँ के यो माइक्रो फाइनेन्स लिइराख्नु भएको छ कि छैन तपाईँले?
छैन हजुर, छैन हजुर, सुन्नुभयो हजुर।
दाइ जय सियाराम।
जय सियाराम हजुर, जय सियाराम।
कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
ए अघि के अरे एक दिनै पैसा डबल गरिदिनु भनेको कोही पनि माथि आइदिनु आउनु भएन है। भनेपछि त पैसा त कसैलाई पनि नचाहिए जस्तो रहेछ।
हाम्रो देवसेनासँग धेरै पैसा छ कि, चिन्ता मान्नु पर्दैन है।
सर यो सिआरबिएल धेरै दिन साइडवेज खेल्यो, 51 डे जति साइडवेज खेलेर आजबाट बल्ल बढ्न खोजिरहेको छ सर। यो हाम्रो के अरे सिआरबिएलको युनिट्स चाहिँ 52,50,000 युनिट्स छ, अनि के अरे जिएमएलआईको 75,000 75 लाख युनिट्स छ। यसको प्राइस 2500 भन्दा माथि गइसकेको छ। हाम्रो चाहिँ के भएको सर?
जान्छ हाम्रो 2500 होइन, तपाईँको धेरै माथिको टार्गेट छ, साह्रै अलिकति। त्यो त अब तपाईँको त्यसले त डिभिडेन्ड पनि दिन सक्छ, यिनीहरूले त डिभिडेन्ड पनि दिन्छ, चिन्ता नमान्नुहोस् समय
फ्लोटेड सेयर हाम्रो लगभग लगभग 10, 11, 12 लाख होला, 8-9 लाख त हजुरसँगै होला जस्तो लाग्छ है मलाई अनुमान। अनि 50,000 फ्लोटेड सेयर होला पब्लिकसँग, जेनरल पब्लिकसँग। त्यो 50,000 त अब 200-300 रुपियाँ बढ्दाखेरि बेचिहाल्छन्, अनि 10,000सम्म त जानुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
अब जान्छ हजुर, चिन्ता नमान्नुहोस्, सबै हुन्छ
हुन्छ सर।
है। अब तपाईँ हेर्नुहोस्, एभ्री डे हरियो भएर गइरहेछ होइन, कन्टिन्युस यसले राम्रो पर्फर्म गरिरहेछ। त्यो हामीले बुझ्नु पर्यो, यो भनेको कमाल कमाल हुन्छ भन्ने विश्वासको साथमै मान्छेहरू लागेको
दिपेन्द्र दाले झुट बोल्नुहुन्न भन्ने लाग्छ कि मलाई है, एकदम साँचो बोल्नुहुन्छ भन्ने लाग्छ, त्यही विश्वास गरेर अगाडि बढिरहेको हो।
राम्रो दिनहरू आउनेवाला छ है बजारमा। यस्तो हुन्छ कि strategy every day every second you have to change your strategy according to situation.
त्यो
Situation अनुसार आफ्नो स्ट्राटेजी चेन्ज गरिराख्नुपर्छ कि साथीहरू। यदि तपाईँले त्यो गर्नुभयो भने तपाईँ बाहिर भइदिनुहुन्छ।
आज चाहिँ मार्केट हरियो हुन्छ जस्तो लाग्छ नि।
हरियो भइहाल्छ, पहिला रातो हुन खोजिरहेको थियो, तर विकास ब्याङ्कले तानिदियो अल्टरनेटिभ।
प्रि ओपनिङमा फेरि 17ले बढेर आएको थियो।
दाइ ज्वजलपा, के छ हजुर?
चलिरहेको छ हजुर,
सन्चो आरामै हुनुहुन्छ?
आराम छ,
ठिक छ। अब आज यस राम्रै होला जस्तो देखिएको छ है।
राम्रो। लो एन्ड स्टडी हामी रेट दिन्छौँ, तपाईँले राइट खाने आफ्नो मानसिकता बनाउनुहोस्। त्यो तपाईँले एउटा कुरा हेर्नुहोस् है, सिन्धुमा अहिले 13,000 किता सेलर छ, त्यो 13 पनि हुनु भएन कि किन 13,000 किन? यदि अलिकति हामी सबैले अलिकति होल्ड गऱ्यौँ भने अटोमेटिकली 2,000 तुरुन्तै पुग्न सक्छ कि, उसमा क्यापेबिलिटी छ कि। यसको रिपोर्टहरू जुन आउँछ त्यो पनि बबालै आउँछ भन्ने सुनेको छु, किनभने यसको रिकभरी पनि भइसकेको छ होइन। त्यो अनुसार अलिकति सेलिङ नगरेकै राम्रो हुन्छ नि सबैले है।
मलाई यो डोली खोलाको।
अब आउनु पर्ने अब अड्केर किन बसेको छ त्यही बुझ्न गाह्रो भएको छ कि।
Good morning sir.
गुड मर्निङ हजुर, गुड आफ्टरनुन भइसक्यो।
सर यो Sorry sir, good afternoon sir. एउटा तपाईँको नामबाट आइडी पनि छ, त्यो 11,000 जति फलोवर छ, त्यो तपाईँको हो कि फेक हो सर?
फेक हो हजुर, फेक हो त्यो,
ए नै त्यही भनिराखेँ त्यो ट्रेडिङ रेडिङ गर्नलाई, त्यही भएर म सोधेँ कि फेक हो कि रियल हो।
फेक हो बाबा।
ल ठिक छ sir, good morning, good afternoon.
Hello, नमस्ते सर।
नमस्ते,
सर, अहिले जिएमएलआई के गरौँ?
हालिदिउँ
हुन्छ।
Hello sir,
हजुर।
जय श्री राम। सिन्धु के गर्ने सर, सेल गर्ने कि होल्ड गर्ने? मैले त सेलमा हालेको छु के अरे 1181 अघि अलि बढ्या बेला।
हुन्छ, अरू साथी
हजुर।
हुन्छ हजुर, आज किन टेन्सन लिनुभयो त, भइहाल्छ।
ए खानु खानु दाइ, खाइदिनु मेरो 600 कि त।
हस्,
हा सर।
अरू साथी